साथीहरू नमस्कार। तपाईहरुलाई चाहिँ यो प्लान्ट स्नेक प्लान्ट येल्लो र ग्रिन सेडिङमा देखाउँदैछु है। यो प्लान्टको कहानी सुन्नुहुने तपाईहरुले? माया लाग्दो छ, माया लागेको छ मलाई यो कहानी भन्नु पनि क्या। हेर्नुस् है, यही पटमा थियो, झ्याम्म भएको। मैले चाहिँ सिक्किमबाट चाहिँ सिलगढी लास्ट इयर सेप्टेम्बरमा ल्याएको थिएँ है। अनि चाहिँ म चाहिँ प्लान्टहरू ल्याएर चाहिँ एकदमै घरमा राखेर चाहिँ म चाहिँ अब पुरा मनपर्छ नि त प्लान्टहरू साथीहरू हैन। अन्त चाहिँ सँगसँगै जहाँ गए पनि प्लान्ट चाहिँ म लिएरै हिँड्छु हैन। अनि हस्बेन्डले चाहिँ किन लाने, पर्दैन भन्दा चाहिँ होइन, म यो प्लान्ट चाहिँ लान्छु भन्दा चाहिँ मैले चाहिँ यो पटको प्लान्ट चाहिँ मैले झ्याम्मै यो कति राम्रो भएको थियो, लिएर आएको थिएँ हैन। अनि आएर एक दुई दिनमै म फेरि सिक्किम फर्किनु पर्दा चाहिँ त्यत्तिकै आइनँ। त्यत्तिकै नआउँदा चाहिँ 3 महिनासम्म यो प्लान्ट चाहिँ घरभित्र रुमभित्र थुनियो, न पानी न घाम न हावा है, सबै मरेर गएर चाहिँ फ्यातफुत भएर झरेर चाहिँ सानो नमुना मात्रै रहेछ हो। अन्त म 3 महिनामा आउँदा चाहिँ यति माया लाग्यो, रोएँ पनि है। फेरि हतार सबै सफा गरेँ, त्यो मुनि त दाना हुन्थ्यो नि त हैन, यसको दाना हुन्छ है। फेरि त्यसलाई पनि राखेर सानो टुसा थियो, त्यसलाई स्याहार्दा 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 यसलाई हावा पानी घाम दिँदा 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 लास्टमा यो मजाले झ्याम्मेर आयो, हेर्नुहोस् है। अन्त चाहिँ झ्याम्मै भएको थियो पहिलाकै जस्तो हो, तर पहिलाको जस्तो त्यस्तो झ्याम्मेको छैन है। फेरि पनि तर आयो, बाँच्यो, किन्नु परेन। फेरि त्यहाँबाट चाहिँ मैले यहाँ दुईवटा सारेको छु यी साथीहरू हो। अर्को पटमा पनि सारेँ, फेरि अर्को पटमा पनि सारेको छु है साथीहरू हो। अनि चाहिँ यसको चाहिँ यही खुबी रहेछ है, मर्यो भनेर चाहिँ यसलाई केयरलेस गर्नु हुँदैन रहेछ। यसलाई नै हामीले कोसिस गर्यो भने पानी हावामा सबै यसलाई स्याहार्यो भने फेरि जाग्दो रहेछ हो। अनि अहिले म ह्याप्पी छु है, अब यहीँबाटै फैलिँदै जान्छ र सबै सार्दै जान्छु। यो चाहिँ एकदमै हामी इन्डोरभित्र राखेर हामीले 1.5-2 महिना छोडेर गयौँ भने पनि हतपत मर्दैन रहेछ नि त। यसको चाहिँ यो रहेछ खुबी है। अरू प्लान्टहरूभन्दा चाहिँ यो स्नेक प्लान्ट, यो र अर्को खालको डटमा स्नेक प्लान्ट चाहिँ एकदमै लास्टिङ गर्दो रहेछ है साथीहरू। यही भन्नु मेरो प्लान्टको कहानी तपाईँहरूलाई पनि सुनाइदिएको हो। अनि यो छ, यिनीहरू त मरिहाल्छ, यिनीहरूलाई त अब हामीले 10-15 दिन जस्तो पानीहरू दिएन भने यिनीहरू पनि मर्छ नि यो चाहिँ हो। तर यसको पनि टुसाहरू एकदम बच्चाहरू पुरा यसले जन्माउँदैछ है हो। अब यसलाई पनि सार्ने बेला भएको छ। यो चाहिँ तपाईँको एलोभेरा भन्छ है। यो पनि यसो चिलाउँदा र हाम्रो स्किनमा एलर्जीहरू भयो भने यसलाई पनि भँचाएर यसको गम जस्तो लाउनु सक्नुहुन्छ है। अनि यो जेड प्लान्ट चाहिँ खै के हो के हो साथीहरू, एकदमै आउनै सकेन हो। बल्ल बल्ल यत्रो चाहिँ भएको छ है। मऱ्यो एउटा डाक्ला त भँचाएर पनि फ्यालिदिएँ हो, त्यो चाहिँ त्यहाँबाट आएन र अर्को टुसा चाहिँ यहाँ आउँदैछ साथीहरू। र मैले चाहिँ खिड्कीमा राखेको छु है, किनभने हप्तामा एकचोटि चाहिँ एक दुई दिन चाहिँ घाममा यसो खिड्कीमा घाम आउँछ नि त साथीहरू, राखेको हो। अनि यसलाई म भित्रै राख्छु हो। हामीले घरभित्र स्नेक प्लान्ट राख्नुमा पनि एउटा एकदमै इम्पोर्टेन्ट, एकदमै राम्रो हो है। यसको चाहिँ के छ उद्देश्य भन्दा चाहिँ हामीले चाहिँ आफ्नो बेडरुममा चाहिँ यो स्नेक प्लान्ट यो होस् कि अर्को अर्को खालको हुन्छ छ नि, ग्रिन र डटमा, त्यो राख्नुभयो भने चाहिँ तपाईँले सपनाहरू पनि नराम्रो देखे पनि काटिने रहेछ र एकदमै अक्सिजन पनि हामीले पाउँछौँ। बेडरुममा चाहिँ राख्नु एकदमै जरुरत छ। तर म चाहिँ यो स्नेक प्लान्टहरू चाहिँ बेडरुममै राख्छु। अब अहिले चाहिँ खिड्कीमा राखेको छु। अब 2-3 दिन म यही खिड्कीमै राख्छु हो। त्यहाँदेखिको फेरि यसलाई भित्र बेडरुममा हाल्छु है साथीहरू हो। र हवस् त है, यसको कहानी चाहिँ यस्तै छ। बाई बाई, तपाईँहरूलाई के कस्तो लाग्यो है, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। Bye bye, take care, have a nice day.